चाहिँ सार्वजनिक खर्च र राजस्व सङ्कलन लक्ष्य अनुसार हुन नसक्नुको कारणहरू के के हुन्? खर्च र राजस्व सङ्कलन दुईटा क्वेसन छ होइन। भनेपछि 7 नम्बरमा 3.5 3.5 3.5 भन्ने बुझ्नु पर्यो होइन। हामीले सार्वजनिक खर्च हुन नसक्नुको कारण तिनवटा 3.5लाई अनि राजस्व सङ्कलनमा लक्ष्य अनुसार हुन नसक्नुका कारणलाई तपाईँको चाहिँ त्योभित्र फेरि 3.5 बनाएर त्यसरी दुईटा कुराहरू जोडेर लेख्न सक्नुहुन्छ। मैले त्यसरी नै बनाउने प्रयास गरेको छु, तपाईँले एन्सरहरू पनि जोड्न सक्नुहुन्छ। सार्वजनिक खर्च लक्ष्य अनुसार हुन नसक्नुको कारणलाई पुँजीगत खर्च बढ्न नसक्नुको कारण बनाएर जोड्दा पनि हुन्छ। हुन त सार्वजनिक खर्च भने पुँजीगत खर्च मात्रै होइन, हाम्रो चाहिँ पुँजीगत खर्च कम हुने भएको र सार्वजनिक खर्च कम देखिने भएको र बढी चाहिँ पुँजीगत खर्चकै कुराहरू राखेर लेख्न मैले यहाँ एन्सर त्यसरी राखिदिएको छु। तथापि सार्वजनिक खर्चभित्र चाहिँ चालु खर्च, पुँजीगत खर्च, वित्तीय व्यवस्था खर्च तिनटै पर्ने भयो, तिनटै कुराहरू पर्छन्। सार्वजनिक खर्च राजस्व सङ्कलन लक्ष्यअनुसार हुन नसक्नु कारणहरू के के हुन् उल्लेख गर्दै वित्तीय सङ्घीयताको दृष्टिले प्रदेश र स्थानीय तहलाई सक्षम बनाउन के गर्नुपर्ने होला उल्लेख गर्नुहोस् भनेर चाहिँ क्वेसन यसरी राखिदिएको छु। अब यो पहिलो चाहिँ सार्वजनिक खर्चको कुराबाट आयो है त, हेडिङ त्यसरी सुरु गरेको छ। सरकारका नियमित विकास र आकस्मिक प्रकृतिका कामका लागि गर्ने खर्च नै सार्वजनिक खर्च हो अनि सेवा प्रवाहका लागि गर्ने खर्च भन्ने बुझ्दा पनि भयो। सरकारका नियमित विकास र आकस्मिक भन्दा हामीले सेवा प्रवाह त्यही लेख्छौँ नि होइन, नियमित आकस्मिक विकास कार्य भनेकै सेवा प्रवाह भनेर भन्छौँ नि। सरकारले सञ्चालन गर्ने नियमित आकस्मिक विकास कार्यहरूको समष्टि नै सार्वजनिक सेवा हो भने त्यो सोको चाहिँ सिर्जनादेखि चाहिँ नागरिक स्तरसम्म वितरण गर्ने प्रक्रिया नै सार्वजनिक सेवा प्रवाह भनेर परिभाषा लेख्छ नि, त्यही हो। यहाँ सरकारका नियमित विकासात्मक तथा आकस्मिक प्रकृतिका कामका लागि गर्ने खर्च नै सार्वजनिक खर्च हो। अब 2080-81 नेपालको सार्वजनिक खर्च प्रतिशत 80.44%, पुँजीगत 63.47% रहेको छ। भने यसरी मैले सार्वजनिक खर्च चाहिँ हाम्रो जम्मा 100 रुपियाँ खर्च गर्छु भनेर हिँड्या मान्छेले जम्मा 80.44 रुपियाँ खर्च गरेको अवस्था छ। अनि राज्यले त्यसो गरेको छ, मान्छेभन्दा राज्यले गरेको छ 80.44%। यसरी सार्वजनिक खर्च लक्ष्य अनुरूप हुन नसक्नु कारण यही हुन् भनेर मैले दुई तिनवटा कुराहरू यसरी राखेँ। आयोजना व्यवस्थापन कमजोर छ होइन, आयोजना व्यवस्थापनमा चाहिँ समग्र आयोजनाको छनौटदेखि होइन, आयोजनाको सोचको विकासदेखि अथवा छनौट सोचको विकासदेखि आयोजनाको अनुगमन मूल्याङ्कनसम्मका कुराहरू सबैमा हाम्रो कमजोरी छ। त्यो कारणले गर्दा चाहिँ सार्वजनिक खर्च बढ्न सकेको, वैदेशिक सहायता समयमा प्राप्त नहुनु, त्यो कारणले गर्दा पनि खर्च पैसै आएन, खर्च पनि हुन सकेन। अपरिपक्व परियोजना बजेट परियोजना बजेट विनियोजन, जस्तो अध्ययनै नभएको, साइट क्लियरेन्सै नभएको, जग्गाको प्रक्रिया पनि नटुङ्गिएको, अनि यस्ता कुराहरूमा हामीले अध्ययन चाहिँ नबनिकन चाहिँ बजेट विनियोजन गर्छौँ अनि कहाँको खर्च हुन्छ होइन। त्यो भयो। जस्तै टोखा छहरे सुरुङ मार्ग निर्माण होइन, यो चाहिँ अहिलेको बजेटमा यो बजेट पैसा राखेको छ, अब त्यो अध्ययनै पनि भएको छैन, केही पनि भएको छैन, कसरी खर्च हुन्छ, त्यो खर्च गर्ने सक्ने अवस्थै छैन। अब कि त्यही कागज सागज बनाएर गजाकुजुक बनाएर केही गर्ने भयो अलिअलि हो, अध्ययनको नाममा खर्च गर्छन्, डिपिआर सिपिआर के भनेर खर्च गर्ने भए उही कमाउ धन्दामा लाएर खर्च गर्यो भने फरक कुरा हो, नत्र चाहिँ वास्तविक रिजल्ट दिने गरी खर्च चाहिँ हुँदैन त्यो। अर्को अन्तर मन्त्रालय र निकाय, अन्तर मन्त्रालय निकाय समन्वय सञ्चार कमजोर हुँदा पनि तर खर्च चाहिँ नहुने हुनसक्छ। जस्तो कुनै काम चाहिँ दुईवटा मन्त्रालयले मिलेर गर्नुपर्ने, दुईवटा मन्त्रालयको समन्वयमा गर्नुपर्ने अथवा दुईवटा निकाय बिचमा समन्वयमा गर्नुपर्ने अवस्था हुनसक्छ होइन। त्यो भयो भने त्यो अन्तर मन्त्रालय अथवा निकायको चाहिँ समन्वय सञ्चारको अवस्था कमजोर हुनसक्छ। जस्तो चाहिँ एउटा कुनै पुँजीगत खर्च गर्ने निकाय गर्नुपर्ने निकायले अर्को चाहिँ इन्जिनियरिङ सेवा चाहिँ अर्को हुनसक्छ। इन्जिनियरिङ सेवा अर्को निकायले समयमै दिएन भने तपाईँको त्यो समन्वय राम्रो भएन, नभए चाहिँ त्यसले गर्दा पनि खर्च नहुने अवस्था हुनसक्छ। अर्को खरिद कानुनमा अस्पष्टता, अन्यलता कुराले पनि कर्मचारीहरू चाहिँ तपाईँको डराउने, खर्च नगर्ने त्यस्ता हुनसक्छ। अदालतमा परेका मुद्दा समयमा निरूपण नहुनु, जस्तो चाहिँ त्यो कुनै आयोजनाहरूमा हकमा चाहिँ अदालतमा मुद्दा परिदिन्छ, अदालतमा मुद्दा परेपछि त्यो आयोजना छुट्टिएको बजेट चाहिँ खर्चै हुन सक्दैन, त्यसले गर्दा सार्वजनिक खर्च कमजोर हुन्छ। स्थानीय अवरोध, निर्माण सामग्री समस्याहरू विद्यमानता हुन, समस्याहरूको विद्यमानता, यस्ता कुराहरू पनि छन्। स्थानीय जनतालाई अवरोध गरेर भने पनि समयमै खर्च हुँदैन, बाटो बन्दैन अथवा अन्य पूर्वाधारको संरचना बन्दैन अथवा कुनै कार्यक्रम सञ्चालन हुँदैन, नभएपछि खर्च हुने, भुक्तानी हुँदैन, भुक्तानी नभएपछि खर्चै भएन, सकिहाल्यो। र निर्माण सामग्री जन्य समस्याहरू होइन, तपाईँको सडक अथवा अन्य चाहिँ भवनहरू बनाउने लगायतका कुराहरूमा कहिलेकाहीँ चाहिँ तपाईँको रडको, सिमेन्टको अथवा चाहिँ सडक पिच गर्नु बिटुमिनको अथवा अन्य केही विषयवस्तुहरूको समस्याले पनि चाहिँ तपाईँको चाहिँ समस्या दिन्छ र त्यसले गर्दा चाहिँ खर्च बढ्न नसकेको अवस्था हुनसक्छ। यसरी राखिदिएँ मैले। तपाईँले यो पुँजीगत खर्च बढ्न नसक्नुको कारण पनि यही एन्सर लेख्दाखेरि पनि हुन्छ। त्यसै राजस्व सङ्कलन लक्ष्य अनुसार हुन किन सकेन भन्ने कुरालाई पनि तथ्याङ्कसहित तपाईँले स्टार्टिङ गर्नु पर्यो। अब 80-81 चाहिँ 12 खर्ब 40 अर्ब राजस्व सङ्कलन गर्ने प्रक्षेपण गरिएकोमा 10 खर्ब 58 अर्ब र 90 करोड, 58 अर्ब 90 करोड अथवा लक्ष्यको चाहिँ तपाईँको लक्ष्यको 74.4% चाहिँ को मात्र राजस्व सङ्कलन भएको अवस्था छ। हामीले त 12 खर्ब 40 अर्बको प्रक्षेपण गरेका थियौँ, तर हाम्रो चाहिँ 10 खर्ब 58 अर्ब 90 करोड अथवा 10 खर्ब 59 अर्ब लेख्दा पनि भयो, अथवा मोटामोटी रूपमा 10 खर्ब 60 अर्ब लेख्दा पनि भयो। तर देश 10 खर्ब 58 अर्ब 90 करोड बराबरको अथवा लक्ष्यको 74.4% मात्र राजस्व सङ्कलन भएको अवस्था छ। यसरी राजस्व सङ्कलन अपेक्षित रूपमा हुन नसक्नुको कारण के हो? सबभन्दा पहिलो त राजस्व प्रक्षेपण नै गलत भयो भन्ने कुरालाई जोड्न सक्नुहुन्छ होइन। ए मैले राखिदिएको छ कि छैन त्यो? पहिलो भनेको राजस्व प्रक्षेपण नै तपाईँको यही हो, राजस्व प्रक्षेपण नै तपाईँको चाहिँ नै तथ्यपरक रूपमा नहुनु एउटा समस्या यही नै हो। राजस्व प्रक्षेपण नै गलत गरेपछि कसरी उठ्छ होइन? अब मैले चाहिँ यो वर्षमा 2 करोड कमाउँछु अथवा 1 करोड कमाउँछु भनेर लक्ष्य राखेँ भने कहाँ कमिन्छ त? हो त्यस्तै हो क्या। प्रक्षेपण भनेको आफ्नो जुन क्षमता त्यो अनुसारको प्रक्षेपण गर्नु भने पहिलो प्रक्षेपणै गलत भयो। अर्को कोभिड महामारी, रसिया युक्रेन युद्ध आदिको साइड इफेक्ट अहिलेसम्म छ, त्यसले गर्दा आर्थिक गतिविधि शिथिलता आयो। चाहिँ तपाईँको निजी क्षेत्रले आफू बाँच्न, आफ्नो सङ्गठन बचाउन त सकेको छैन, के को सरकारलाई कर तिर्ने, अर्को त्यो असर त्यहाँनिर छ। अर्को भन्सारतर्फ केही मालवस्तुको आयातमा गिरावट आउनु, जस्तै विद्युतीय सवारी साधनको आयातमा बढ्दा अन्य सवारी साधनको आयात घट्यो, भन्सारतर्फ केही मालवस्तुको आयातमा गिरावट आयो आउनु, जस्तै अब विद्युतीय सवारी साधनको आयात बढ्दाखेरि अन्य सवारी साधन घट्यो, अन्य सवारी साधन घटेपछि विद्युतीय सवारी साधनको ट्याक्स कम छ, अन्य सवारी साधन ट्याक्स बढी छ, त्यसले गर्दा चाहिँ तपाईँको त्यसले गर्दा राजस्व सङ्कलनमा आघात पुग्यो। करको दायरा अपेक्षित रूपमा बढाउन नसक्नु, दायरा हामीले बढाउनै सकेनौँ, सबै कुरालाई करको दायरामा ल्याउन सकेनौँ, त्यसले पनि हुन्छ होइन। त्यही राजस्व प्रक्षेपण तथ्यपरक नहुनु भन्न खोज्दा त्यही हो, हचुवाको भरमा हुनु भनेर त लेख्न मिलेन, त्यसरी अलि अलि डिप्लोमेटिक तरिकाले लेख्दाखेरि त्यही हो भन्न खोजेको चाहिँ। अर्को कर छली र चुहावटको समस्या विद्यमानता पनि छैन र फेरि हाम्रो चाहिँ 42% जति टियुको अध्ययनले करिब चाहिँ 43 अथवा 42%भन्दा माथि चाहिँ तपाईँको अनौपचारिक इन्फर्मल इकोनोमी छ भन्छ। अब दर्तै नभएको कम्पनीले कहाँबाट चाहिँ कर तिर्छ? 49.9% चाहिँ यो व्यापारिक प्रतिष्ठानहरू दर्ता नभएको भनेर चाहिँ हाम्रो आर्थिक गणनाले भनेको थियो। टियुको अध्ययनले 42% जति इन्फर्मल इकोनोमी छ भन्छ। अब फर्मलाइजै नभएकोले कहाँबाट कर तिर्छ होइन? त्यो चाहिँ अनौपचारिक अर्थतन्त्रको हिस्सा चाहिँ उच्च हुनु, यो पनि अर्को छ। बैङ्किङ तथा वित्तीय पहुँच कमजोर हुँदा पनि राजस्व सङ्कलनमा आघात पुग्छ होइन। मान्छेले कर चाहिँ तिर्न, कर प्रशासन जति सजिलो भयो, जति सहज भयो, जति नागरिकले आफ्नो नजिकबाट कर तिर्न सक्यो त्यति नै कर उठ्ने नै हो। अब कर तिर्नको लागि 500 रुपियाँ कर तिर्नको लागि चाहिँ 2 दिन लाएर धाएर जानुपर्ने हुन्छ, के को कर तिर्छ, बरु छोड छल्छ, कर छलेर बस्छ अथवा तिर्दै नतिर्ने अवस्था हुनसक्छ। तर ब्याङ्किङ तथा वित्तीय पहुँचको अवस्था पनि कमजोर हुनु, राजस्व बक्यौता उठ्न नसक्नु भनेको चाहिँ अहिले ठ्याक्कै रकम मैले यकिन त थाहा भएन, जे होस् राजस्व बक्यौता पनि हाम्रो राम्रै हुन्छ। राजस्व बक्यौता पनि समयमा उठाउन सक्यौँ भने होइन, मुद्दा मामिलामा परेर बक्यौता बाँकी भइरहेका विभिन्न हुनसक्छ, त्यो बक्यौताहरू हामीले समय उठाउन नसक्नु, त्यो अदालती प्रक्रियाका लगायतका कुराहरूलाई जोडेर पनि जान सक्नुभयो। यसरी हेर्न पर्यो यहाँ। अब अर्को चाहिँ वित्तीय सङ्घीयताको दृष्टिकोणले यहाँ 3 नम्बर मात्रै हो क्वेसनको एन्सर, तर मैले अलिक बढी लेखेको छु। वित्तीय सङ्घीयताको दृष्टिले प्रदेश र स्थानीय तहलाई सक्षम बनाउन के गर्ने भन्ने कुरा छ। अब वित्तीय सङ्घीयताको दृष्टिले भनेपछि तपाईँले तिनीहरूलाई कसरी सम्भव बनाउनु पर्छ भन्दा चाहिँ तपाईँको दुई तिनवटा कुराहरू जोड्नु पर्यो। एउटा चाहिँ तपाईँको उनीहरूको आम्दानी बढाउने कुराहरू, उनीहरूले खर्च गर्ने कुराहरू, उनीहरूको ट्याक्सेसन अथवा करको दायरा कसरी फराकिलो बनाउने, उनीहरूलाई कसरी आत्मनिर्भर बनाउने भन्ने कुराहरू, र चाहिँ अर्को यो उनीहरूको यो के भन्छ खर्च समग्र सार्वजनिक वित्त व्यवस्थापनलाई कसरी प्रभावकारी बनाउने लगायतका कुराहरूलाई जोडेर लेख्न सकिन्छ। बजेट योजनाका कुराहरू पनि वित्तीय सङ्घीयताभित्र जोड्न सकियो। समग्र विषयलाई समेटेर जानु पर्यो। अब मैले स्टार्टिङ के गरेँ भने सङ्घीयताको चाहिँ तपाईँको सङ्घीयताको सफलीभूत कार्यान्वयनको लागि सङ्घीयताको लाभ वितरण गर्ने स्थानीय तह र सङ्घीयताको कडीको रूपमा रहेको प्रदेश तहलाई सक्षम, सबल र प्रभावकारी तुल्याउन देखाएको उपाय आत्मसात गर्नुपर्ने हुन्छ भनेर यसरी चाहिँ जोडेर लेखियो होइन। सङ्घीयताको सफलीभूत कार्यान्वयनको लागि सङ्घीयताको लाभ वितरण गर्ने स्थानीय तह, स्थानीय तह भनेको सङ्घीयताको लाभ, लोकतन्त्रको लाभ, विकासको लाभ होइन वितरण गर्ने स्थान हो, सर्भिस डेलिभरी गर्ने स्थान हो, त्यसरी लेखियो। अनि सङ्घीयताको कडी भनेको प्रदेश हो अथवा bridging between province and local, के अरे यो लोकल एन्ड फेडरल गभर्मेन्ट भन्छ होइन। सङ्घीयता कडीको रूपमा रहेको प्रदेश तहलाई सक्षम, सबल र प्रभावकारी तुल्याउन देखाएका कार्यहरू गर्नुपर्ने हुन्छ भनेर राख्यो। दुवै तहले आफ्नो स्रोत पहिचान, संरक्षण र सम्वर्धन र परिचालनमा जोड दिनु पर्यो। दुवै आफ्नो के हो स्रोत के हो, कहाँबाट चाहिँ जेनेरेट गर्न सकिन्छ, इन्कम कसरी जेनेरेट गर्न सकिन्छ, राजस्व कसरी बढाउन सकिन्छ, त्यसको पहिचान गर्नु पर्यो, ती स्रोतको संरक्षण गर्नु पर्यो, सम्वर्धन गर्नु पर्यो, परिचालनमा जोड दिनु पर्यो। दुवै तहले राजस्व सङ्कलनको दायरा फराकिलो बनाउनु पर्यो, आफ्नो राजस्व सङ्कलनको दायरा फराकिलो बनाउनु पर्यो। वित्तीय हस्तान्तरणका सूत्र र आधारलाई समयानुकूल परिमार्जन गर्ने, यो दुवै तहले भन्दा नि सङ्घले गर्ने कुरा हो, प्रदेशले चाहिँ गर्नु पर्यो। प्रदेशले स्थानीय तहलाई दिने वित्तीय हस्तान्तरणका चाहिँ सूत्रहरू आधारहरूलाई समयानुकूल परिमार्जन गर्ने, प्रभावकारी वित्त व्यवस्थापनलाई आन्तरिक नियन्त्रण प्रणाली बनाई लागू गर्ने, सब त्यो प्रदेशले स्थानीय तहले दुइटैले गर्नु पर्यो। प्रभावकारी वित्त व्यवस्थापनका लागि आन्तरिक नियन्त्रण प्रणाली बनाएर लागू गर्ने कुराहरू जोड्न सकिन्छ। हुन्छ, त्यो चाहिँ सङ्घले गर्ने कुरा भयो है, प्रदेशले भन्दा पनि। वित्तीय संहिताको कमजोरी कसरी हटाउने अथवा वित्तीय संहितामा देखियो समस्या समाधानको उपायमा चाहिँ तपाईँले त्यो लेख्न सक्नुहुन्छ। समानीकरण चाहिँ सशर्तलाई चाहिँ बल्कमा शर्त तोकेर बल्कमा दिने, सशर्त घटाउने, समानीकरण चाहिँ बढाउने भनेर लेख्न सक्नुहुन्छ। अनि त्यो भनेको वित्तीय हस्तान्तरणका पार्टहरू भयो नि हो, त्यसबाट तपाईँले जान्न सक्नुभयो। वित्तीय संहिता भनेको वास्तवमा लेख्ने भनेको चार पाँचवटा एङ्गलबाट लेख्नुपर्छ क्या वित्तीय संहितालाई। एउटा तपाईँको कार्य जिम्मेवारी, उसको कामको जिम्मेवारी, त्यसलाई खर्च जिम्मेवारी भन्छ होइन, काम उसको काम। अर्को उसले गर्ने आम्दानी, राजस्व जिम्मेवारी, उसको राजस्व कति छ आम्दानीको, अर्को दोस्रो पाटो। तेस्रो पाटो भनेको चाहिँ वित्त हस्तान्तरण होइन, वित्त हस्तान्तरणभित्र चाहिँ तपाईँको राजस्व बाँडफाँड र चार किसिमको अनुदान, राजस्व बाँडफाँड र चार किसिमको अनुदान भनेको सशर्त, समानीकरण, विशेष र समपूरक अनुदान। अर्को भनेको चाहिँ तपाईँको यो के भन्छ आन्तरिक ऋण होइन, आन्तरिक ऋण, सार्वजनिक ऋण भनेर लेखाइदिनु भयो। सार्वजनिक ऋण भन्दा पनि आन्तरिक ऋण हो, किन वित्तीय संहिताले वैदेशिक ऋणलाई वित्तीय संहिताले छुने भएन, आन्तरिक ऋणलाई मात्रै भयो, किन सङ्घ र प्रदेश र स्थानीय तहलाई वैदेशिक ऋण उठाउने अधिकार छैन, संविधानले त्यसो भन्दैन। त्यो भएर चाहिँ तपाईँको आन्तरिक ऋण। त्यसपछि अर्को भनेको चाहिँ रोयल्टी होइन, रोयल्टीको एङ्गलबाट पनि वित्तीय संहिताको किन 75 50 25 25को कुरा त त्यहाँनिर आउँछ होइन, त्यो भएको भएर रोयल्टी यस्तो कुराहरू जोडेर वित्तीय संहिता भन्यो भने चाहिँ त्यसरी लेख्ने। अब यहाँ प्रदेश र स्थानीय तह मात्रै भनेको र प्रदेश र स्थानीय तहको कुरालाई अलिक बढी फोकस गर्नु पऱ्यो। अरू वित्त सम्बन्ध कानुनहरू कार्यान्वयनमा जोड दिने, सक्षमता अभिवृद्धिका कार्यक्रमहरू सञ्चालन गर्ने होइन, उनीहरूको चाहिँ तपाईँको सक्षम बनाउनलाई उनीहरूको जस्तो राजस्व सङ्कलन क्षमताका कुराहरू हुनसक्छ, खर्च क्षमताको कुराहरू हुनसक्छ, खर्चमा चाहिँ नियमितता पारदर्शिता प्रवर्धन गर्ने सक्षमता हुनसक्छ लगायतका कुराहरू सक्षमता अभिवृद्धि कार्यक्रम सञ्चालन गर्ने, बजेट तर्जुमा अभ्यासलाई संस्थागत गर्ने होइन, त्यसलाई संस्थागत जति गर्न सक्यो बजेट विश्वसनीयता, बजेटमा चाहिँ प्रभावकारिता बढ्ने कुराहरू हुनसक्छ, त्यो भएर ती कुराहरू जोड्नु पऱ्यो। प्रशासनिक सङ्घीयता कानुनका प्रभावकारिता ल्याई आवश्यक जनशक्ति प्राप्तिमा जोड दिने भनेको जति जनशक्ति त्यो अनुसार आयो त्यो अनुसार चाहिँ वित्तीय सङ्घीयता कानुनमा सपोर्ट गर्ने हुन्छ। वित्तीय सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका कार्यहरू गर्ने भनेर यसरी राखेको छु। यसमा सङ्घले गर्ने प्रयास त लेख्न मिल्ला नि होइन। तपाईँको त्यस्तो क्वेसन माथि पढ्नु ल एकछिन। क्वेसनले के भनेको छ भने वित्तीय सङ्घीय दृष्टिले प्रदेश जनता सक्षम बनाउन गर्ने हुन्छ, सङ्घको लेख्न मिल्छ, किन क्वेसनमा माथि के सोध्यो उल्लेख गर्दै वित्तीय संहिताको दृष्टिले प्रदेश र स्थानीय तहलाई सक्षम बनाउन के गर्नुपर्ने हुन्छ, मिल्यो, सङ्घले गर्नुपर्ने कुरा पनि लेख्न मिल्यो। त्यो हाल्न मिल्यो है त्यो। ल मैले त्यो पाटो चाहिँ अलिकति छुट्याएको रहेछु, मिल्यो। ओके, ल मैले यसरी राखेँ। अनि निष्कर्षमा तपाईँको चाहिँ अन्तमा उपरोक्त उपायलाई व्यवहारमा रूपान्तरण गर्न सकेमा भनेर माथि उपाय लेखेको भएर उपरोक्त उपायलाई व्यवहारमा रूपान्तरण गर्न सकेमा प्रदेश र स्थानीय तह आर्थिक हिसाबले सक्षम सबल भई सुशासन, सामाजिक न्याय र समृद्धि भन्ने 16औं योजनाको सोच परिप्राप्ति हुने अपेक्षा गर्न सकिन्छ भन्ने कुरा यसरी राखेको थिएँ। अब तपाईँले अरू कुरा जोडे पनि हुन्छ होइन। अन्तमा उपरोक्त उपायलाई व्यवहार रूपान्तरण गर्न सकेमा प्रदेश र स्थानीय तह आर्थिक हिसाबले सक्षम र सबल भई जस्तो चाहिँ दिगो विकास लक्ष्य प्राप्ति अथवा चाहिँ यो हाम्रो के अरे एलडिसी चाहिँ विकासोन्मुख राष्ट्रमा स्तरोन्नत हुने त्यसलाई जोड्दा पनि हुन्छ, अथवा संविधानको परिकल्पना चाहिँ तपाईँको सामाजिक न्याय के अरे यो के भन्छ दिगो शान्ति विकास सुशासन र समृद्धिको सङ्कल्प अथवा संवैधानिक सङ्कल्प अथवा संवैधानिक परिकल्पना प्राप्तिमा सहयोग पुग्ने देखिन्छ भने यस्ता कुराहरू तपाईँले जोडेर लेख्दा पनि राम्रै हुन्छ। यो कुराहरू भनेर हेर्नु पर्यो। अब अर्को मौद्रिक नीति तर्जुमा गर्दा लिइने आधारहरू लेख्दै अब 81-82 को मौद्रिक नीति चाहिँ तपाईँको र वित्त नीतिबीचको तारतम्यता के कस्तो रहेको पाउनुहुन्छ, सोध्न सक्ने क्वेसन हो यो। तपाईँलाई मौद्रिक नीतिबाट चाहिँ क्वेसन आउने सम्भावना देखिन्छ होइन। अनि चर्चा गर्दै अब 80-81 को मौद्रिक नीतिमा सम्भाव्य प्रभावको विश्लेषण गर्नुहोस् भनेको छ।
यो अब पत्र पत्रिकामा जति पनि आएको चाहिँ आर्टिकलहरू त्यो मौद्रिक नीति जारी हुने बित्तिकै आएका आर्टिकलहरूबाटै मैले कलेक्सन गरेर चाहिँ म राखेको थिएँ, त्यसैलाई क्वेसनको रूपमा चाहिँ बनाएको क्वेसन भयो, सोधिदिन पनि सक्छ। अब मौद्रिक नीति तर्जुमा गर्दा के आधार लिनुपर्छ भन्ने कुरा चाहिँ मौद्रिक नीति भनेको के होबाट सुरु गर्न सक्नुहुन्छ। समष्टिगत अर्थतन्त्रको चलायमान, अर्थतन्त्र चलायमान बनाउन, अर्थतन्त्रको नियमन गरी आर्थिक स्थायित्व, वित्तीय क्षेत्रको स्थायित्व र मूल्य स्थायित्व र बाह्य क्षेत्रको स्थायित्व चारवटा कुरा कायम गर्न केन्द्रीय मौद्रिक अधिकारी अथवा नेपाल राष्ट्र ब्याङ्कले लेख्दा हुन्छ नेपालको सन्दर्भमा अधिकारीले जारी गर्ने नीति अर्थात् मौद्रिक नीति तर्जुमाको आधारमा निम्न छन् भनेर यसरी राखियो हेर्नु है। के के गर्न, एउटा आर्थिक स्थायित्व, अर्को वित्तीय स्थायित्व, अर्को चाहिँ तपाईँको मूल्य स्थायित्व, मुद्रास्फीति कन्ट्रोल भन्ने कुरा र बाह्य क्षेत्र स्थायित्व कायम गर्न केन्द्रीय मौद्रिक अधिकारीले चाहिँ तपाईँको लिने नीति होइन लाई चाहिँ मौद्रिक नीति भनिन्छ। त्यो मौद्रिक नीति तर्जुमा गर्दा देखाएको आधार लिनुपर्ने हुन्छ। के आधार मान्नु पर्यो भन्दा अघिल्लो आबोको मौद्रिक नीतिको कारण कस्तो भयो, एउटा आधार त्यो लिनु पर्यो, अथवा अघिल्लो आबोको मौद्रिक नीतिको समीक्षा भनौँ न अथवा कानुनको स्थिति। अर्को वित्तीय तथा बाह्य क्षेत्र सम्बन्धी नीतिहरूको कानुनको स्थिति, वित्तीय अथवा बाह्य क्षेत्र सम्बन्धी नीतिहरू के थिए, त्यसको कानुनको अवस्था कस्तो छ अनि त्यसले के रिजल्ट दियो, यस्ता कुराहरू हेर्नुपर्ने हुन्छ। विश्व अर्थतन्त्रको स्थिति र परिदृश्य पनि हेर्नु पर्यो, किनकि तपाईँको यसले बाह्य क्षेत्र पनि हेर्ने भएको भएर होइन, ट्रेड ब्यालेन्सका कुराहरू अथवा भुक्तानी सन्तुलनका कुराहरू होइन, अथवा चाहिँ विदेशी विनिमय सञ्चितका अथवा चाहिँ शोधानन्तर स्थितिका कुराहरू यस्तो पनि हेर्ने भएको र विश्व अर्थतन्त्र